होइन, अब त राज संस्था त स्थापना हुँदैन क्या हो। निराश भएको जनमानसिकतालाई ऊर्जा प्रदान गर्छ यसले। अनि एउटा कुराको घोषणा गर्दछु, श्री 5 महाराज धेर ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट नयाँ वर्षको उपलक्ष्यमा जो सन्देश दिइबक्सेको छ, नेपालको भविष्यको रोड म्याप हो त्यो। हामी road map road map road map भन्छ, त्यो रोड म्याप हो, तर त्यसको बारेमा समीक्षा भएको छैन। अहिले नेपाल प्राज्ञिक मञ्चले त्यो सन्देशमा टेकेर त्यसको चाहिँ नि आन्तरिक सुरक्षा, बाह्य सुरक्षा, सेना र प्रहरीका अफिसरहरूले त्यसको बारेमा बोल्नुहुनेछ, परराष्ट्र नीतिको बारेमा बोल्नुहुनेछ, आर्थिक नीतिको बारेमा बोल्नुहुनेछ, राजनैतिक पक्षमा बोल्नुहुनेछ, धार्मिक सामाजिक संस्कृतिको बारेमा बोल्नुहुनेछ। अब हामी छिट्टै 10-15 दिनभित्र त्यो गोष्ठी गर्नेछौँ। लमजुङको दुराडाँडा शिक्षाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा र सामाजिक चेतनाको क्षेत्रमा एउटा केन्द्रबिन्दु हो र लमजुङको दुराडाँडा एउटा ऐतिहासिक थलो पनि हो। अघि कुसुमाकर घिमिरे र खजे दुराले दुराको नाम्लो घिमिरेको काम्लो गरेर यशोब्रह्म शाहलाई लमजुङमा गादी चढाएको। दुराको नाम्लो घिमिरेको काम्लो भनेको के हो भने दुराले नाम्लो लगाएर राजकुमारलाई बोकेको छ, घिमिरे बाहुन चाहिँ खोकिलामा काम्लो च्यापेर अगाडि अगाडि हिँड्छ। बाटोघाटो र चौतारामा बल बिसाउनु पऱ्यो भने फ्याट्ट चाहिँ काम्लो ओछ्याइदिन्छ, अब त्यहाँ चाहिँ नि राजकुमारलाई बल बिसाउने। तर अहिले हामी त नेपाली भइकन खोकिला भनेको के हो, काखी भन्नुपर्छ, बल बिसाउने भनेको के हो, आराम गर्ने भन्नुपर्छ। नेपाली भइकन नेपाली भाषा जान्दैन। नेपाली भाषा बुझ्नलाई त दार्जिलिङको चियाबारीतिर, आसामको गोठतिर, बर्माको कमिनतिर, देहरादुनको लाइनतिर जानुपर्छ, त्यहाँ ठेट नेपाली भाषा छ। दुराडाँडामा ल्याएर चाहिँ राजकुमारलाई राखे, मौका हेर्न पर्यो घलेको राज्यमा। मौका हेर्दा हेर्दा हेर्दै मुहुर्त टर्न थाल्यो। त्यसपछि कुसुमाकर घिमिरेले दुराडाँडाको एउटा ठुलो चप्लेटी परेको ढुङ्गामा यशोब्रह्म शाहलाई राजा थापेर सिन्दुर लगाएर राज्याभिषेक गरे। त्यो ढुङ्गो सिन्दुरे ढुङ्गा भने अहिले पनि छ। अनि दुराडाँडाको शैक्षिक, राजनैतिक र सामाजिक चेतनामा अधिकारीहरूको वर्चस्व कायम रहेको छ। अधिकारीहरूको वर्चस्व र अधिकारीहरूमा तन्त्रको पनि सिद्धि छ, ज्योतिषको पनि सिद्धि छ, सामाजिक चेतना पनि छ। त्यो चेतना अहिले आएर यस पुस्तकका सर्जक एकान्त शर्मा अक्षय अधिकारी विचारसम्म आइपुगेको छ। उहाँलाई पूर्वीय दर्शनको पनि ज्ञान छ, पाश्चात्य दर्शनको पनि ज्ञान छ। उहाँका मातापिता यहाँ आउनुभएको छ। उहाँका हजुरबाको फोटो मलाई देखाउनु भएको थियो, दारीजुङ्गा पालेको एउटा ऋषि स्वरूपको, गृहस्थी हो तर ऋषि स्वरूपको हजुरबाको बेडो धानेर उहाँले पनि दारीजुङ्गा पालेर आधुनिक ऋषि बन्नुभएको छ। मैले के थाहा पाएँ त उहाँहरूको वंशमा उहाँका हजुरबाका पनि बा 32 वर्षको मान्छे, पढे लेखेको केही पनि छैन, खेती किसान। एकपटक वनमा गाई चराइरहेको रहेछ, एउटा गुरुङ लाउरे कसैले चिठी पठायो, ल बाजे चिठी पढिदेऊ त भन्न गयो। लाउरेले त जानेको छैन, ए मैले त पढेको छैन, म जान्दिनँ भन्यो। ए हामी त लाउरे, हामीलाई पढ्न पर्ने, तिमी त बाहुन भइकन नपढ्ने, कस्तो बाहुन हो भनेर हकारे। अनि धिक्कार, बाहुन भएको कारण मैले नपढेको, 32 वर्षको उमेरमा बिहा गर्यो, छोराछोरी छ, अब चाहिँ नपढेकोमा जिउरो काटिदिन्छु भनेर आफ्नो घरदेखि तल देवी थानमा गएर अनि आफ्नो जिब्रो काटेछन्। पुरै जिब्रो त छिनेन, अलिकति जिब्रो काटे थियो, रगत बग्यो, त्यो मुर्छा भयो। मान्छे हरायो, श्रीमान हरायो, छोरा हरायो, कहाँ गयो कहाँ गयो, मन्दिरमा लडिरहेको मान्छे गएर चाहिँ बिउजाएपछि ल घर जा, म घर जान्न, पढ्न जान्छु भनेर महामलीमा गएर पढेर ज्योतिष तन्त्रको पोख्त हुनुभयो। छोरा जन्म्यो उहाँका हजुरबा।
वृद्ध अवस्थामा जसले जिब्रो काटेर सिद्धि प्राप्त गरेका थिए, गाउँबाट तल घाटतिर गइरहेको छोरो तलबाट माथि आएको, बाटामा भेट भयो, ए बा कहाँ जान लागेको? आजको 3 दिनमा म मर्छु, त्यस कारणले घाटतिर जान लागेको बा। 3 दिनमा मर्दैनौ, तिम्रो 7 दिनमा मर्छौ तिमी भनेर छोरो गाउँतिर गयो। अनि बा चाहिँ नि घाटतिर गए। आखिर 3 दिनमा मरेन, 7 दिनमा मऱ्यो। कस्तो होला? किनभने बाजेभन्दा छोरा, छोराभन्दा नाति गरिब हुँदै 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 गयो भने त्यहाँ धनको अवताली पर्यो। विद्यामा पनि घट्दै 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 गर्ने विद्याको अवताली पर्यो। बा भन्छ म 3 दिनमा मर्छु, त्यहाँदेखि घाट जान लागेको भन्छ। छोरा भन्छ तिमी 3 दिन भने 7 दिनमा मर्छौ तिमी। अब त्यो सिद्धि अहिले आएर चाहिँ एकान्त शर्मा अक्षय अधिकारी विचारसम्ममा त्यो सिद्धि आइपुगेको छ। नत्र भने अहिलेको यो चाहिँ गणतन्त्रको बिगबिगीमा यस्तो पुस्तक लेख्न गाह्रो हुन्छ, आँट गर्न सक्दैन। नेपाल गणतन्त्रबाट स्वतन्त्र पृथ्वीपद नेपालवादको उदय। पृथ्वीनारायण शाहको विचारलाई पृथ्वी विचार भन्थ्यौँ हामी। अहिले श्रीमान महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट पृथ्वीपथ भन्ने आयो। एकान्त शर्मा उर्फ अक्षय अधिकारी उजाडले पृथ्वीपथ भने नेपालवाद हो भनेर भने। नेपालवाद। अब विश्वमा हराएको मार्क्सवाद, लेनिनवाद, माओवाद। अहिले चिनमा माओवाद छ त? छैन, चिनमा माओवाद छैन। रुसमा लेनिनवाद छ? छैन। जर्मनमा मार्क्सवाद छ? छैन। कहीँ नभएको मार्क्सवाद, लेनिनवाद, माओवादको आधारमा नेपालमा शासन चलाउन थालेको छ। हामी त्यसैमा रणभुल्लामा छौँ। नेपालवाद भनेको के त? पृथ्वीवाद, पृथ्वीपद नेपालवाद। अब पृथ्वीपद नेपालवादको आधारमा नेपालको शासन चलाउनु पर्छ भन्ने दस्तावेज हो यो। यो पुस्तकको प्रकाशन भएपछि राज संस्था पुनर्स्थापनाका लागि शिथिल हुँदै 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 गएको आन्दोलन ऊर्जा प्राप्त गर्छ यसले। होइन, अब त राज संस्था त स्थापना हुँदैन क्या हो, निराश भएको जनमानसिकतालाई ऊर्जा प्रदान गर्छ यसले। यो सञ्जीवनी बुटी हो। र जेठको 13 गते नै यसको लोकार्पण गर्ने अभिलाषा थियो, तर त्यसमा भवितव्य पर्यो, हामीले सकेनौँ। तर जेठको 19 गते मिडियामा आइसक्यो यो, र आज यसको बारेमा औपचारिक रूपमा यसमा विवेचना भयो। अनि यो पुस्तक भनेको गणतन्त्रको अन्त्येष्टि, गणतन्त्रबाट स्वतन्त्र भने त स्वतन्त्र भनेको गणतन्त्रको विकल्प के हो त? राज संस्था। राजतन्त्र भनेको पनि त्यही हो, राज संस्था भनेको पनि त्यही हो। र गणतन्त्रको विकल्प राज संस्था र गणतन्त्रको अन्त्येष्टि राज संस्थाको शुभारम्भको दस्तावेज हो यो दस्तावेज हो। त्यस कारणले यसबाट हामीले प्रेरणा लिनुपर्छ। म फेरि दोहोऱ्याएर भन्छु, राज संस्था पुनर्स्थापनाका लागि शिथिल हुँदै गएको आन्दोलनलाई यसले ऊर्जा दिन्छ। राज संस्था त पुनर्स्थापना हुँदैन कि के हो भन्ने निराश मानसिकतालाई पनि यसले ऊर्जा दिन्छ। र यो किताब उहाँका चाहिँ धेरै विचारहरू छन् त्यहाँ, उहाँको विचारमा हाम्रो एकता हुन नहुन पनि सक्छ, त्यो आफ्नो आफ्नै विचार हो। तर मुख्य कुरो गणतन्त्रबाट हामी स्वतन्त्र, स्वतन्त्र भनेको गणतन्त्रबाट राज संस्था तर उन्मुख हुने र चाहिँ पृथ्वीपद भनेको नेपालवाद हो भन्ने उहाँको जुन अभिमत हो त्यसमा कसैको पनि दुई मत हुन सक्दैन। त्यसकारण यो किताब पढ्नुहोस् र यहाँ मिडियाकर्मी भाइ बहिनीहरूलाई उहाँले सिद्धिमा उपहार दिनुहुनेछ र अरू महानुभावहरूले अहिले तारे होटलमा जाने हो भने एउटा कफी खाँदाखेरि 200 रुपियाँ पर्छ, एक प्लेट मोमोको 500 पर्छ। आजको लागि यो पुस्तकको मूल्य नभनौँ, यससँग साट्ने मितले एउटा हलो सिद्धिमा दिनुभयो, मैले एक पाथी धान सिद्धिमा दिएँ भने जस्तो यसको 200 रुपियाँ, यसको सदुपयोग गर्नुहोस्, यसबाट प्रेरणा लिनुहोस्। र आज हामी ठुलो काममा यहाँ आँट बटुलेर यहाँ भएका छौँ, उपस्थित भएका छौँ र यहाँहरू सबैलाई म हार्दिक धन्यवाद होइन, यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। र नेपाल प्राज्ञिक मञ्च भनेको एउटा वैचारिक मञ्च हो। आन्दोलन भौतिक आन्दोलन पनि हुन्छ, मानसिक आन्दोलन पनि हुन्छ। यो विचारको आन्दोलन हो। विचारको सम्प्रेषणद्वारा विचारलाई भत्काउनुपर्छ। विचारको सम्प्रेषणबाट विचार भत्काएको छ। यो गणतन्त्रबाट स्वतन्त्र नेपालवाद, पृथ्वीपथ भनेको नेपालवाद। त्यस कारणले अहिले अब हामी नयाँ युगमा अग्रसर भएका छौँ र यो पुस्तक पढेर हामीले यसबाट प्रेरणा लियौँ र लेखकलाई हौसला दिउँ, नेपाल प्राज्ञिक मञ्चलाई पनि हौसला दिउँ। आज हामीले यहाँ चाहिँ नि सानो परिवार सुखी परिवार भनेर हल्ला सल्लाह नगरिकन आन्तरिक रूपले हामी यहाँ भेला भएका छौँ। त्यस कारणले यसको आजको दिन हाम्रो सफल भयो र यति भन्दै यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। अब हाम्रो प्रायोजक पृथ्वीपथका पृथ्वी विचारका अभियन्ता र आजको यस कार्यक्रमका प्रायोजक र अन्तरङ्ग मित्र भरत बस्नेतज्यूको चाहिँ अब त्यो चिया खाएर यहाँहरू चाहिँ बिदा हुनुहोस्, फेरि पनि भेटौँला। अनि एउटा कुराको घोषणा गर्दछु, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट नयाँ वर्षको उपलक्ष्यमा जो सन्देश दिइबक्सेको छ, नेपालको भविष्यको रोड म्याप हो त्यो। हामी road map road map road map भन्छ, त्यो रोड म्याप हो, तर त्यसको बारेमा समीक्षा भएको छैन। अहिले नेपाल प्राज्ञिक मञ्चले त्यो सन्देशमा टेकेर त्यसको चाहिँ नि आन्तरिक सुरक्षा, बाह्य सुरक्षा, सेना र प्रहरीका अफिसरहरूले त्यसको बारेमा बोल्नुहुनेछ, परराष्ट्र नीतिको बारेमा बोल्नुहुनेछ, आर्थिक नीतिको बारेमा बोल्नुहुनेछ, राजनैतिक पक्षमा बोल्नुहुनेछ, धार्मिक सामाजिक संस्कृतिको बारेमा बोल्नुहुनेछ। अब हामी छिट्टै 10-15 दिनभित्र त्यो गोष्ठी गर्नेछौँ, तर त्यो गोष्ठीको व्यापक प्रचार प्रसार गरिनेछ र यहाँहरू सबैलाई हामीले चाहिँ अनुरोध गर्नेछौँ र त्यो कार्यक्रममा हामीले भेटौँ। त्यसमा चाहिँ आफ्नो मन्तव्य पनि राख्न सक्नुहुन्छ अनि त्यसलाई स्मार्ट बनाउन हामी सक्छौँ। र यति कुराको पनि यहाँहरूले जानकारी दिँदै आजको कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दछु र सबैको जय कल्याण होस्। अब अहिले मेरा ईर्ष्या गर्नेहरू धेरै छन् बाबु, मैले राम्रो कुरा गरे पनि नराम्रो भन्छ। राज संस्था पुनर्स्थापना चाहिँ म राजा हुने हो र, म प्रधानमन्त्री हुने हो र? मैले प्रधानमन्त्री शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनुपर्छ, डाक्टर भीम रावललाई प्रधानमन्त्री बनाउनु, म प्रधानमन्त्री हुने हो र? 80 वर्षको बुढो राजा म हुने होइन, प्रधानमन्त्री म हुने होइन। राज संस्था पुनर्स्थापना हुनुपर्छ। त्यो जगमान गुरुङ भनेको राजनीति गर्ने मान्छे होइन, त्यसले राजनीति जान्दैन, त्यो त मन्दिर मन्दिर गएर पूजा गर्ने मान्छे हो, त्यसले भनेर पनि हुन्छ भनेर कुनैले बिङ्ग्याइदियो होला।
ए त्यही।
दरबारको चाकरीदार पनि होइन, दरबारको चाहिँ नि कर्मचारी पनि होइन, त्यो हैसियतले राखेर सुर्याउने। त्यो अब जनमानसिकता त फ्यास्स परेको छ अहिले। अझ एउटा खरो कुरा पनि भनेको छु मैले, अब यो राजाले केही काम गर्दैन है, काम गर्दो रहेछ यो राजा भनेर राजावादीहरूको चाहिँ जनमानसिकतामा ह्रास आएको छ।
ए
मैले भनेको कुरो बिङ्ग्याएर राजालाई यसो भन्ने, राजाको रङ्ग ढङ्ग छैन राज्य सञ्चालनमा, राष्ट्र निर्माणमा भनेर कुरो बिङ्ग्यायो। मैले राज संस्था अथवा राजतन्त्र, यो नेपाल राष्ट्रको निर्माणमा राजतन्त्रको राज संस्थाको योगदान छैन भन्न खोजेको होइन, राजाहरूको योगदान छैन भन्न खोजेको होइन, हाल महाराज धीराज ज्ञानेन्द्र सरकारको योगदान छैन, भूमिका छैन भन्न खोजेको होइन। मैले भनेकै हो, श्रीमा ज्ञानेन्द्र होइन विवेक पुगेन भनेको हो,
किन पुगेन, कसरी पुगेन? उहाँ सडकमै आउनुपर्ने हो र भन्छन् कि मान्छेहरू।
सडकमै आउन पर्ने होइन। मैले के अहिले विभिन्न पार्टीले समूहले अभियानले आफ्ना आफ्ना झन्डा छन्,
हो।
झन्डा समातेर चाहिँ आन्दोलन गर्छ। कुनैले भने होइन राष्ट्रिय झन्डामा आन्दोलन गर्ने भन्छन्। राष्ट्रिय हामीले गोर्खामा वैशाखको 19 गते गोर्खाकाली गोरखनाथ वज्रभैरवको पूजा गऱ्यौँ। गोर्खाको चाहिँ मौलोमा बाँले पनि नभेट्ने मौलोमा खड्ग थापना गऱ्यौँ राजाको रूपमा, भारदारी सभा गऱ्यौँ गोर्खाको पटाङ्गिनीमा। अहिले दरबारमा चाहिँ को पटाङ्गिनीमा भारदारी सभा छ त? छैन। लुच्चा र फटाहरूको मात्रै चाहिँ सङ्गठन छ त्यहाँ।
हो
म अहिले ठोकेर भन्छु, हामी भारदारी सभा गऱ्यौँ। राष्ट्रिय झन्डा होइन, शाही झन्डा, शाही झन्डाको उत्तम त्यसमा चाहिँ हामीले फरफरायौँ। राष्ट्रिय झन्डा, शाही झन्डा हामीले काम गऱ्यौँ।
हो,
जेठको 11 गते श्रीमा ज्ञानले दललाई आह्वान गरिबक्सनुपर्छ भने
यो कुरा सुझाउनु भएको थियो हजुरले?
मैले भनेकै त छु त।
ए
13 गते ल अब दलले मानेन, यस्तो यस्तो भयो, देशको अवस्था यो छ, सात दलसँगको चाहिँ नि सहमति यो थियो, म के गरौँ, मैले चाहिँ नि सत्ता कब्जा गरेँ भने मैले के गरौँ भनेर सोधनी गरिबक्सन पर्छ। किनभने बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गया, तम्रा सन्तानलाई सुनाउनु, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनु, यो राज्य थामी खानन् भनेको छ नि त। किनभने हाम्रो वंश परम्पराको हैसियत पनि मसँग छ।
मनिष सर
म दरबारको चाकरीदार पनि होइन, दरबारको कर्मचारी पनि होइन। हाम्रो पिता पुर्खाहरू मैले अघि नै भने, अब्दालीको बार भनेको अब्दालीको चाहिँ नि धन खाने, अपुतेको धन खाने भनेको होइन। त्यो छोरो जन्मेपछि अब्दाली पर्न पाएन त्यो वंशमा, त्यही कारणले यो पिउसो अब्दालीको बार भन्ने चलन छ। अब्दालीको बार भनेको अब्दालीको धन खाने होइन कि अब्दाली पर्न नदिने, वंशको रक्षा गर्ने भनेको हुनाले मैले नवयुवराज हृदयेन्द्रलाई राजाको बिउ जोगाउनु पऱ्यो नि त। अब प्रजातन्त्र ल्याएको कसले? श्रीमा त्रिभुवनले। श्रीमा त्रिभुवनको वंशमा को छ त अब? नवयुवराज हिरेन्द्र होइन, त्यो अब्दालीको बार भयो कि भएन? त्यही कारणले त्यो राजाको बिउ हो, राजाको बिउलाई जोगाउनु पर्छ। दैवी दुर्घटना पर्न सक्छ, मान्छेले टुनामुना गर्न सक्छन्, भव्यथव्य पर्न सक्छ, त्यही कारणले विदेशमा राख्न हुन्न। नेपालमा पनि टाढाटाढाको जोखिम यात्रामा लैजान हुन्न, दरबारभित्रै राखेर आफ्नो थिति परम्पराहरू सिकाउनुपर्छ।
पूर्ण विषयलाई,
भाग्यले जोगायो, भाग्यले जोगाउँछ, तर भाग्यमा छ भन्दैमा डोकामा दुधद्वारा अडिन्न भन्छ। जस्तो अब तपाईँ फेरि भने म त गाउँले मान्छे, गाउँले भाषा बोल्ने, त्यस कारणले नवयुवराज हृदयेन्द्रलाई मैले अपहेलना गरेको होइन, नेपाली जनमानसले जे भन्यो त्यो भाषा मैले बोलेको। त्यस कारण चाहिँ नि अब मेरो विरोध गर्नेले आलोचना गर्ने, मैले राम्रै भने पनि नराम्रो भन्छ बाबु।
तर यही
त्यस कारणले नवयुवराज हृदयेन्द्रलाई हामीले जोगाउनुपर्छ। तर अब हाम्रो नवयुवराज यता राष्ट्रपति बाहुन पूजा गर्न जाँदाखेरि गलैँचामाथि छाला जुत्ता लाएर पूजा गर्छ एउटा बाहुन राष्ट्रपति, उता राजकुमार बेल्चा खेलाउँछ आफैले जुत्ता फुकालेर। अनि अहिलेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनयुद्ध लडेका जनयुद्धका कमान्डर, खोला तर्न पर्दाखेरि अर्कैले बुई बोकेर बुई गरेर खोला तारेको छ नि त, हो कि होइन?
हो,
जनयुद्धको कमान्डर त आफै फड्कनु पो पर्छ त, अर्को बुई चढ्ने हो। तर नवयुवराज हृदयेन्द्र जुत्ता खोलेर आफैले खोला तरिबसेको छ, भाग्यले जोगियो, तर टाढाको जोखिम यात्रामा हिँड्न हुँदैन।
तर यसको सन्देश चाहिँ सकारात्मक गयो।
सन्देश त सकारात्मक हो, भाग्यले साथ दियो। रारामा बोटिङ पनि भयो, राम्रो भयो, तर रारा अधिराज कुमारी प्रेक्षा हेलीबाट चाहिँ डुबेको ठाउँ होइन त्यो, त्यसरी पनि विचार गर्नुपर्छ।